त्यो कसैको लाइट बत्ती छैन यार, बत्ती बाल्नु न यार, कसैको लाइट छैन। के हो दाइ?
यताबाट
अलिक अगाडि आउनु है।
उता गयो, उता गयो।
अझ माइक उतै गरिदिनु न, सबै माइक।
नपुगेको लाइट यार।
सबै रेडी हो? सबैले एकचोटि है, सजिलो हुन्छ। सबै रेडी हो?
अलिक अगाडि लैजाउँ, अगाडि कि अगाडि अगाडि लैजाउँ।
के गरे हो?
सन्दीप, तिमी अलिक अगाडि आउनु है बोल्दा। आयुष।
म उठिदिन्छु है, म उठिदिन्छु।
सुरु गरे हुन्छ है?
हुन्छ, सुरु गर्दा त मिलिहाल्छ।
ए हरि, म त्यो
ए कौशल, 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 ए मोबाइल चाहिँ पछाडि गर्नु है, यो मोबाइलले खिच्ने काम चाहिँ नगरौँ अब।
सुरु है, 1 2 3।
अब मलाई गाह्रो छ।
अलि हेरेर गर्नु न यार।
ल, पहिला क्वेसनबाट सुरु गर्ने है, क्वेसनबाट अरे। ल, केही छ भने तपाईँहरूले भनिदिनु होला।
धन्यवाद सबैजनालाई यहाँ आइदिनु भएकोमा। अनि एउटा अब मेरो लागि अब एउटा अविस्मरणीय एउटा यात्रा थियो आइपिएल र एकदम रमाइलो भयो यो, धेरै कुरा सिक्न पाएँ।
ल, मैले
अनि त्यहाँ गएर चाहिँ जुन एउटा लर्निङ फेज थियो त्यो पनि अहिले एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा ग्र्याब गरेँ जस्तो लाग्छ र अझै पनि धेरै कुराहरू चाहिँ सिक्न बाँकी नै छ र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि र नेपाललाई चिनाउने मौका थियो। र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। Thank you. Any question?
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन,
फ्ल्यास हान्नु खै।
Sorry?
सुरुमा होइन गेम खेल्न पाउनु भएन, पछि खेल्न पाउनु भयो आइपिएलमा क्या, जस्तो तपाईँ
यता अप्ठ्यारो हुन्छ नि त फेरि।
पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनु भयो, के भनेर खेलाइएको थियो? पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्ने थियो, के भनेको थियो? एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा भए पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियौँ र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ। त्यो अनुभव सुनाउनु न, इमरान ताहिरजीले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, सम्भव त्यहाँ सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नुभएको छ, त्यो अनुभव चाहिँ सुनाउनु न।
हजुर, एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्न बाँकी हुन्थ्यो र त्यो फ्लिपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बोलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, एकदम धेरै राम्रो लाग्यो मलाई।
अब अगाडिको दिनमा त्यस्तो अपर्च्युनिटी कति क्रिएट गर्यो जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
I think त्यो अब म माथि मात्रै डिपेन्ड हुँदैन, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसले पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाल्नुपर्छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि अपर्च्युनिटिजहरू हुन्छ।
तपाईँको आफ्नो गेम
जस्तो कि सन्दीप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा मैले आइपिएलमा सिकेको कुरालाई नेपालको राष्ट्रिय क्रिकेटमा लिएर गएर त्यहाँ प्रयोग गर्छु भनेर त्यहाँ अन्तर्वार्ताको क्रममा बोल्नु भएको थियो।
के गर्नु भाइ?
तपाईँले नेपाली राष्ट्रिय टोलीमा बसेर खेलिरहँदा र त्यहाँ आइपिएलमा खेल्दाको फरक चाहिँ के पाउनुभयो र त्यहाँ के सिक्नुभयो र त्यो कुरालाई नेपाली क्रिकेटमा लिएर आउँछु भन्नुभएको हो, के फरक थियो त्यो कुरा?
अटो हुँदैन, अटो फोकस।
फरक खासमा कस्तो छ भने नि यो चाहिँ हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएट खेलमा अलि फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरूको र कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ अहिले त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गर्न सक्यौँ।
फेरि अर्को क्वेसन सोध्न चाहेँ, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई अन्तिममै भए पनि विश्वास गर्यो, अन्तिम खेलमा टोलीको र तपाईँको अन्तिम खेलमा त सुरुकै ओभर तपाईँको हातमा बल सुम्पियो, त्यति विश्वास तपाईँलाई दिलाएको थियो, तर सुरु त्यो बेलामा तपाईँले कस्तो फिलिङ्स भयो त्यो अनुभव सुनाइदिनुहोस्। हताश हुनु भएन त्यतिखेर?
त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन सधैँ पनि र हामीले चाहिँ एकदम राम्रो चाहिँ हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले गेम
ला मेरो अब विश्वास चाहिँ गुम्ने भयो कि भनेर हतासिनु भएन तपाईँ?
छैन त्यस्तो। यदि त्यो भएको भए सायद मेरो अझै 2-3 बलमा चौका छक्का जान सक्थ्यो।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफू बलिङ गर्न, त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि यो लेभलमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरिरहेको थिएँ।
तपाईँले बिपास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि,
हल्ला त अब धेरै कुराहरूको चलिरहेको हुन्छ, अब त्यो
हल्ला मात्रै हो कि त्यो
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
पारस खड्का र श्रेयस अय्यरको कप्तानीमा के डिफ्रेन्स पाउनुहुन्छ?
स्टिल I feel Paras better अहिले पनि, किनभने अब आफ्नो क्याप्टन र आफूले बुझ्ने कुराहरू र त्यो एक्सपिरियन्स नै धेरै कुरा हुन्छ, किनभने श्रेयस अब उहाँले चाहिँ अहिले नै भर्खरै नै क्याप्टनसिप लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ, तर पनि एक्सपिरियन्स काउन्ट्स यहाँ होइन, त्यसले गर्दा चाहिँ पारस दाइलाई म अलि हाई रेट गर्छु।
आइपिएल खेलिरहँदा वर्ल्ड इलेभेनमा पनि सेलेक्ट हुनुभयो, त्यसले कतिको इम्प्याक्ट गर्यो अरू आउने गेममा अनि कन्फिडेन्ट कतिको बुस्टअप गर्यो?
अब राम्रो छ एउटा अपर्च्युनिटी फेरि पाएर, अब त्यो वर्ल्ड 11 भनेको आफैले एउटा ठुलो कुरो हो र त्यो पनि लर्ड्समा हुनु गेम चाहिँ एकदम राम्रो हो र अब सोचिरहेको छु कि त्यहाँ पनि अब गएर यदि प्लेइङ लेभलमा पाएँ भने I think त्यहाँ पनि गएर आफूले आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ जुन वेमा हुनसक्छ सानो तिनो ठुलो नेपाललाई प्राउड फिल गराउनु।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीय प्रतिनिधित्व गरेर खेलिरहनु भएको थियो नि।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नि एउटा नेपालको ब्याच हुन्छ, ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस्। अब त्यो हजुरलाई क्वेसन कहाँबाट आयो I don't know.
भयो।
यो कसको हो? स्यामसङ कसको हो?
स्यामसङ मोबाइल
त्यो दाइ AP1 को
जाउँ त अब। के बाँकी छ?
स्यान्डी एकछिन बस।
अरूलाई जान नदिने अब सन्दिप, अरूलाई त
घर हो यो कसको यार न्युज 24 यार। ओए।
कसको मोबाइल हो यो?